मेरो पनि छोराछोरी छैन। अब मैले त सायद समयमै बिहे नगरे पनि होला, जे होस्। र मैले छोराछोरी भएन भनेर फेरि जचाउने भर्ने यताउता किन भएन त्यो थाहा पनि पाइनँ क्या, कहिले जचाइएन पनि केही पनि भएन, किन थाहा पनि पाइनँ मैले। खैर, तर हामी यति व्यस्त हुनु हुँदैन जसले सन्तान उत्तराधिकारी जन्माउने। हामीलाई उत्तराधिकारी हरेक ठाउँमा, हरेक अफिसमा उत्तराधिकारी चाहिन्छ। एउटा सचिव जाने बित्तिकै अर्को सचिव तुरन्त नियुक्त गर्नुपर्छ, पर्दैन? सचिव प्रमोसन हुने बित्तिकै सहसचिवलाई फेरि सचिवमा ल्याउनुपर्छ, पर्दैन? रिक्त हुने बित्तिकै आह्वान गरेर फेरि लोकसेवा चाहिन्छ। अनि उत्तराधिकारी चाहिँ हरेक ठाउँमा चाहिने, अनि घरैमा उत्तराधिकारी छैन। त्यसो भएर जनसाङ्ख्यिक बनौट नकारात्मक दिशातर्फ फर्किनु भनेको राम्रो सङ्केत भएन। एकदमै बढेर जनसङ्ख्या विस्फोटको एउटा समय थियो, जनसङ्ख्या विस्फोट भन्थ्यौँ हामी। त्यसबेला परिवार नियोजन संस्थाहरू बने। रेडियो खोल्ने बित्तिकै परिवार नियोजन, सन्तानहरूले डाँडाकाँडा डाकोस् नभन नभन भनेर कराउँथ्यो। रेडियो खोल्ने बित्तिकै कत्रो चिन्ता थियो, सन्तानहरूले डाँडाकाँडा डाकोस् नभन भनेर। आशीर्वाद दिँदाखेरि बुढाबुढीले भन्नुहुन्थ्यो सन्तानले डाँडाकाँडा ढाँकुन् भनेर आशीर्वाद दिनुहुन्थ्यो। रेडियो खोल्नै हुँदैन थियो, खोल्ने बित्तिकै सन्तानले डाँडाकाँडा ढाकोस् नभन भनेर गीत गाउँथ्यो। जनसङ्ख्या विस्फोट भनेर एकदम बढिराखेको थियो दुनियाँमा तीव्र गतिका साथ। अब त्यो ट्रेन्ड विकासले जनसङ्ख्याको बढ्दो ट्रेन्डलाई घट्दोतर्फ फर्कायो र कतिपय देशमा जनसङ्ख्या स्टेबल छैन, त्यो माइनसतिर गएको छ। जहाँ बढी विकास छ त्यहाँ माइनसतिर गएको छ, अथवा विकासले जनसङ्ख्यालाई स्टेबल राख्न पर्थ्यो, स्टेबल राख्न सकेन। जनसङ्ख्या मानवीय नियन्त्रणभन्दा कहिले विस्फोटक दिशामा गइदिने, कहिले चाहिँ फेरि नकारात्मक दिशामा जाने ट्रेन्डहरू देखा परे। अहिले डेभलपमेन्टसँग जोडिएर डेभलपमेन्ट अनिवार्य छ। सृष्टिको सार्थकताका लागि डेमोग्राफिक इस्यु चाहिँ सर्वाधिक महत्त्वको चाहिँ यस कारणले हो। हाम्रा युवाहरू के गीत गाउँछन् भने 40 कटेसी रमाउला। अनि 40 कटेसी रमाएर महिलाहरूको फर्टिलिटी एज 40 पछि अत्यन्तै न्यून हुन्छ, प्राय हुँदैन। अनि 40 कटेसी रमाउला भनेर हुन्छ। त्यसकारण 20 पछि बिहे गर, सन्तान जन्माऊ, त्यसमा प्रेरित गर्नुपर्छ, प्रोत्साहित गर्नुपर्छ युथहरूलाई। मान्छेहरूले हाउ गरेर हाँसो मजाकमा उडाउँछन्, त्यो बेग्लै कुरा हो, तर यो सिरियस कुरा हो। प्रजनन जति बेला प्रजनन क्षमता बढी छ त्यति बेला हुर्काउनुपर्छ, जन्माउनुपर्छ। अनि पछि ढुक्कले काम पनि गर्न पाइन्छ, केटाकेटी पनि हुर्किहाल्छन्, पढ्छन् ओर्छन्, आफ्नो काममा लाग्छन्। छोराछोरीको उन्नति प्रगति पनि देख्न पाइन्छ नि अलिक राम्ररी। नाति नातिना खेलाउने रहर पनि पुर्याउन पाइन्छ, पनाति पनातिनी खेलाउने रहर पुर्याउन पाइन्छ। अब यो अलिकति 60-70 वर्षभन्दा मुनिका मान्छेलाई नाति नातिनी खेलाउने रहर भने क्या हो थाहा हुँदैन कि। तपाईँहरू पनि यहाँ थोरै हुनुहुन्छ होला नाति नातिनीको रहर के हो भनेर थाहा पाउने। अलि हामी जतिको भएपछि मात्र थाहा पाउन थाल्छ क्या। हो त्यो रहर पनि नाति नातिनी खेलाउने, पनाति पनातिनी खेलाउने, हाम्रो जोइन्ट फ्यामिली सिस्टम छ। यो असाध्यै असाध्यै महत्त्वको व्यवस्था हाम्रा पूर्वजहरूले स्थापना गरेका छन्। संयुक्त परिवारको, परिवार भनेको यो न्युक्लियस फ्यामिली, भाले पोथी बच्चा त चराको पनि हुन्छ नि, परिवार हुन्छ। गाईको पनि एउटा बाछो हुन्छ, बाछी हुन्छ, परिवार हुन्छ? हुँदैन। परिवार भनेको परिवारको रूपमा हुनु पर्यो क्या। त्यो चाहिँ हाम्रो समाजमा हुन्छ, यसलाई हामीले मेन्टेन गर्नुपर्छ। पारिवारिक सिस्टम।